यही चैत्र 15 गते काठमाडौँमा राजावादी र गणतन्त्रवादीहरूको घमासान शक्ति प्रदर्शन हुँदैछ। त्यो दिन काठमाडौँमा लाखौं लाख मानिस सडकमा उत्रने अनुमान गरिएको छ। गणतन्त्रवादीहरूलाई पेल्न राजावादीहरू टाढा टाढादेखि काठमाडौँ भेला हुने तयारीमा छन्। उता गणतन्त्रवादीहरूले त मोर्चा नै बनाएर प्रदर्शनको भरपूर तयारी गरिरहेका छन्। माओवादी पार्टीको नेतृत्वमा चार दलीय समाजवादी मोर्चा यसको आयोजक हो। यता राजावादीहरूको आन्दोलनको नेतृत्व दुर्गा प्रसाई र नवराज सुवेदीहरूले गरेका छन्। 3 हप्ता अगाडि नै घोषणा गरेर एकै दिन शक्ति प्रदर्शनको मिति जुराएर सडकमा ओर्लिएका उनीहरू मुठभेडको अवस्थामा देखिएका छन्। त्यो दिन प्रहरी कमान्डरले विशेष रणनीति नअपनाए प्रदर्शनमा जे पनि हुन सक्छ।
कमान्डर राम्रो हुनुपर्छ। अलिकति एक दुईजनाले ढुङ्गा हान्ने बित्तिकै गोली हानिहाल्ने, अन्तिम बल प्रयोग गर्ने, त्यस्तो कमान्डर यदि फिल्डमा छ भने क्षति चाहिँ नि म्याक्सिमम चाहिँ नि हुन्छ। हेर्नुहोस्, कमान्डर फिल्डमा हिजो चाहिँ नि अनुभवी, फिल्डमा खारिएका हैन, अलिकति विवेक चाहिँ नि पुर्याउन सक्ने, आफ्नो मातहतकोलाई चाहिँ नि कन्ट्रोलमा राख्न सक्ने, कमान्ड गर्न सक्ने यो कमान्डर यदि फिल्डमा भोलि गएन भने क्षति चाहिँ नि हुन्छ। किनभने हेर्नुहोस् त, चाहे त्यो के अरे बालकुमारीको केस होस्, अन्य ठाउँको चाहिँ नि केस होस्, मनपरी जसले पनि चाहिँ नि हान्या छ गोली, असैले पनि हान्या छ, हलदारले पनि हान्या छ, कमान्डरको ग्रिपमा हुनुपर्छ। फोर्स भनेको कमान्ड हो हैन। कमान्डर अलिकति विश्वसनीय, भरपर्दो, निडर र विवेक प्रयोग गर्ने हुन सक्यो भने क्षति चाहिँ नि कम हुन्छ।
त्यसमाथि सरकारले आन्दोलनकारीलाई बल पुग्ने गरी कुलमान घिसिङलाई बर्खास्त गरेर आगोमा घिउ ओइर्याएको छ। अर्थात् कुलमानका समर्थकहरू पनि यही आन्दोलनमा मिसिने देखिएको छ। आन्दोलनकारी दुवै पक्षको साझा एजेन्डा कुलमान घिसिङ पनि बनेका छन्। त्यसकारण 15 गतेको आन्दोलन सुरक्षाका दृष्टिले थप पेचिलो बनेको देखिन्छ।
घिसिङलाई जुन सरकारले हिजो हटायो हैन, कुलमान कति राम्रा छन् छैनन् त्यो बेग्लै कुरा भयो हैन, तर अझै आगोमा के अरे आगोमा तेल हाल्ने काम चाहिँ नि भएको छ हैन। यसले पनि आन्दोलनलाई नयाँ स्वरूप चाहिँ नि दिन्छ जस्तो मलाई लाग्छ।
सुरक्षा संवेदनशीलता चाहिँ कस्तो छ त? एकपक्षीय आन्दोलनमा समेत कहिलेकाहीँ प्रहरीलाई सुरक्षा व्यवस्था मिलाउन हम्मे हम्मे पर्ने गरेको छ। त्यसमाथि दुई फरक शक्तिहरूको फरक एजेन्डा र एक अर्कामाथि दबाव सिर्जना गर्ने गरी हुने भएपछि प्रहरीलाई निश्चय पनि सुरक्षा थ्रेट रहन्छ नै। यस्तो विषम परिस्थितिमा पहिले 4-5 हजार प्रहरी खटिने गर्दथे। नेपाल प्रहरी र सशस्त्र प्रहरीले फिल्डमा काम गर्ने गर्दछन्, तर मुख्य दायित्व नेपाल प्रहरीकै रहन्छ। फिल्डमा खटिने प्रहरीसँगै प्रहरी कमान्डरको रणनैतिक भूमिका र भिड नियन्त्रणको कार्यकौशलतामा बढी महत्त्वपूर्ण हुने गर्दछ। यसअघि भिडको सही आकलन गरी ठिक समयमा ठिक निर्णय गर्न नसक्दा प्रहरी चुक्ने गरेको पनि देखिएको छ।
हैन, अहिले सरकारले विभिन्न के अरे ग्रुपहरूलाई विभिन्न ठाउँ चाहिँ नि तोकेको छ भन्ने मैले सुने हैन। ठाउँ तोकेर मात्रै हुन्न, तपाईँको महेश बस्नेतको टिम र महेश बस्नेतको ग्रुपलाई र तपाईँको दुर्गा प्रसाईको ग्रुपलाई विगतमा पनि त बल्खु र यतातिर चाहिँ नि तोक्या होइन र हैन। तोक्दा तोक्दै पनि सुरक्षा सावधानी त अपनाइयो, तर घटना त घट्यो, ठुलै चाहिँ नि नघटे पनि घटना त घट्यो। तर अहिलेको अवस्था मैले अलिकति भिन्न देख्छु। हेर्नुहोस् हैन, सर्वत्र विरोध छ, सर्वत्र आक्रोश छ हैन, सर्वत्र जनताको आवाज चाहिँ नि सम्बोधन नगरेको चाहिँ नि अवस्था छ।
फलत 15 गतेको शान्ति सुरक्षाको व्यवस्थापनमा प्रहरी र सुरक्षा प्रशासन पूरा केन्द्रित बनेको छ। काठमाडौँ जिल्लाको शान्ति सुरक्षाको पूरा जिम्मेवारी सम्हालेर बसेको जिल्ला प्रहरी परिसर भद्रकालीको मुख्य जिम्मेवारीमा छ 15 गते। यो एक बृहत आन्दोलन र लाखौं मानिस सहभागी हुन सक्ने भएकाले काठमाडौँको तीनवटै सुरक्षा जिम्मेवारी सम्हालेको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीको पनि विशेष भूमिका रहन्छ। आवश्यक परेको खण्डमा हेडक्वार्टर नक्सालले पनि आवश्यक समन्वय गर्दछ र पनि पहिलो जिम्मेवारी काठमाडौँका कमान्डर एसएसपी विश्व अधिकारी नै हुन्। एसएसपी अधिकारी 1.5 महिना अगाडि मात्रै काठमाडौँको प्रहरी नेतृत्व सम्हाल्न आइपुगेका प्रहरी अधिकृत हुन्, तर उनी नेपाल प्रहरीमा एक काबिल र निडर प्रहरी अधिकृतका रूपमा चिनिन्छन्। मुलुकमा आइपरेको विषम सुरक्षा परिस्थितिहरूमा उनले विभिन्न इलाकाहरूको नेतृत्व गरेका थिए। हालसम्म कुनै विवादमा नपरेका विश्व अधिकारीले एसपी हुँदा सिन्धुपाल्चोक, त्यसपछि कोशी प्रदेशको राजधानी समेत रहेको मोरङ र त्यसपछि सुदूरपश्चिम प्रदेशको राजधानी कैलाली जस्ता जिल्लाको कमान्ड सम्हालेका थिए। उनले कमान्ड सम्हाल्दा कहिले कोरोना महामारी लकडाउनको अवस्था थियो, कहिले नाकाबन्दी त कतै भूकम्पको पीडा।
विषम परिस्थितिलाई सफलतापूर्वक नेतृत्व प्रदान गरेका एसएसपी अधिकारी भिड नियन्त्रण, रणनीतिक कार्यकौशलतामा पनि दक्ष मानिन्छन्।
होइन, विश्व अधिकारीलाई यस हिसाबलाई म नजिकबाट चिन्छु। उहाँ पनि केही जिल्लाहरूको कमान्ड गरेर आउनु भएको छ। उहाँमाथि कुनै क्षमतामा प्रश्न चिन्ह उठाउने ठाउँ छैन। तर उहाँले मात्रै चाहेर हुँदैन नि, उहाँको मातहतको प्रहरीहरू कतिको विश्वसनीय छ त्यो उहाँले नै आफ्नै मातहतका कर्मचारीहरूलाई, प्रहरीले त प्रहरीलाई नजिकबाट चाहिँ नि निहालेको हुन्छ होइन, भरपर्दो कमान्डर चाहिँ नि उहाँले कमान्ड गर्न सक्नुपर्छ र छिन छिनको सूचनाहरू, डेभलप भइरहेका सूचनाहरू उहाँले माथि हस्तक्षेप चाहिँ नि गर्नुपर्छ होइन, र उचित निर्देशन दिनुपर्छ। यो भयो भने मात्रै हामीले सोचे भन्दा क्षति चाहिँ नि कम हुन्छ। हेर्नुहोस्,
15 गते हुन लागेको प्रदर्शनमा कुनै राजनीतिक एजेन्डा नभएको र एकले अर्कालाई शक्ति देखाइदिन्छौँ भन्ने उद्देश्यले सडकमा उत्रिन लागेकाले त्यस्तो आन्दोलनमा जस्ता पनि मानिस सहभागी हुने र ती समूहबाट नियोजित घटना घटाउन सक्ने पूर्व डीआईजी अधिकारीको भनाइ छ।
अहिले कस्तो छ भन्दाखेरि आन्दोलनको नेतृत्व गर्ने पात्रहरू, नायकहरू त्यति विश्वासिला देखिँदैनन्। मुखमा जे आयो त्यही बोल्दै हिँडेका छन् होइन। यस्तो नेतृत्वको अधीनमा हुने आन्दोलनले जस्तो सुकै परिणाम पनि दिन सक्छ होइन। विश्वसनीय पनि कोही पनि छैनन्। र यसमा चाहिँ नि मैले के देखाएको छु भने घुसपैठ हुने सम्भावना मैले धेरै देखाएको छु। यो पोलिटिकल, खास गरेर पोलिटिकल आन्दोलन चाहिँ नि यो होइन। हेर्नुहोस्, यो पोलिटिकल आन्दोलन होइन, परिस्थितिले आन्दोलन गर्ने अवस्था सिर्जना गरिदिएको हो होइन। चौतर्फी आक्रोश छ होइन। राजालाई माध्यम बनाएका छन्। राजालाई माध्यम बनाएर अघि सरेका पात्रहरू, लिडरहरू विश्वासिला छैनन्। कोही कोही त हिजोको सत्ताको चास्नीमा डुबिसकेका पात्रहरू छन् होइन। अहिलेको पात्रहरूभन्दा चाहिँ नि केही फरक चाहिँ नि मैले देख्दिनँ, जुन अहिले आन्दोलनको के अरे उसमा चाहिँ नि अगाडि आएका छन्।
यता जिल्ला प्रहरी परिसर काठमाडौँले 15 गतेलाई लक्षित सुरक्षा योजना निर्माण गरिरहेको छ। 14 गते साँझसम्ममा आफूहरूको सुरक्षा खाका तयार हुने र 15 गतेको सुरक्षा प्रबन्ध तयार हुने परिसरका प्रवक्ता अपिलराज बोहराले बताएका छन्। प्रहरी आफ्नो तयारीमा रहँदा चार दलीय समाजवादी मोर्चाले प्रदर्शनको नारा तय गरेको छ। एकीकृत समाजवादीको कार्यालय आलोक नगरमा बसेको बैठकले भ्रष्टाचारको विरोध, कुलमान घिसिङको विषय लगायत समेटेको छ। यस्तै प्रदर्शनको लागि राजधानीका विभिन्न स्थानबाट शान्ति बाटिकामा 11 बजे भेला हुने र त्यहाँ एकीकृत भएर भ्रिकुटी मण्डपमा पुगी सभामा परिणत हुने तय गरेको छ। प्रदर्शनमा 1 लाख शुभेच्छुक र समर्थक उतार्ने समाजवादीको लक्ष्य रहेको मोर्चाका नेता महेन्द्र राय यादवले बताएका छन्। उता राजावादीहरूले पनि 1 लाख नै मानिस सडकमा उतार्ने उद्घोष गरेको छ। राजावादीहरूका लागि सरकारले 3 कुनेमा ठाउँ तय गरेको छ। गएको फागुन 25 गते पूर्व राजाको स्वागतका लागि काठमाडौँ एयरपोर्ट क्षेत्रमा दशौं हजार मानिस उर्लिएपछि राजावादीहरू पनि यसै यसै हौसिएका छन्। तर 15 गतेको आन्दोलनमा राप्रपाको उपस्थिति नरहने भएकाले त्यो प्रदर्शन कमजोर हुने धेरैको आकलन छ। अघिल्लो वर्ष कार्तिक 7 गते दुर्गा प्रसाईले नै बल्खुमा गरेको राजावादी प्रदर्शनमा पनि हजारौं मानिसहरू सहभागी भएका थिए। तथापि 25 गते हुन लागेको प्रदर्शन राजावादी भर्सेस गणतन्त्रवादीहरूको विशाल शक्ति प्रदर्शन हो।